सहायता माग्नको लागि
महाराज खट्वाङ्गको जय होस्।
जय होस्, जय होस्।
खट्वाङ्ग आश्चर्य हुनुभयो।
प्रणाम।
खट्वाङ्ग महाराजको जय होस्।
जय हो।
प्रणाम प्रणाम महाराज।
प्रणाम प्रणाम देवराजेन्द्र। यो म के देखिरहेको छु देवराजेन्द्र? आज हजुरहरू स्वर्गलोकको सुख शयन भुलेर यो मेरो दरबारमा आउँदै हुनुहुन्छ।
अवश्य महाराज खट्वाङ्ग, हामी हजुरको द्वारमा आएका छौँ। महाराज, हामी सामान्य कारणले हजुरकामा आएको होइन, एउटा सहयोगको याचना लिएर हजुरहरूमा आज आएका छौँ महाराज।
देवराज, के सेवा गरौँ देवराज? हो देवराज, हामी साह्रै विपदमा छौँ देवराज।
हो देवराज, हामी अहिले राज्यविहीन भएका छौँ।
यो के भन्दै हुनुहुन्छ तपाईँहरू?
हो महाराज खट्वाङ्ग,
स्वर्गलोकका देवताहरू पनि राज्यविहीन?
अवश्य महाराज, हामी स्वर्गलोकमा राजकाज चलाइरहेका थियौँ। सारा देवी देवताहरू हर्षित थिए। स्वर्गका अप्सराहरू, किन्नरहरू, गन्धर्वहरू पनि खुसी साथ बसिरहेका थिए। तर एक्कासी महाराज खट्वाङ्ग, एउटा दुष्ट पिशाचले हामीमाथि आक्रमण गर्यो। उसको बल हामीभन्दा अधिक रहेछ। हामी पराजित हुन पुग्यौँ। हामी आफ्नो प्राण बचाउनको लागि यत्र तत्र भागिरहेका छौँ महाराज।
हो महाराज,
त्यसैले महाराज, हजुरले हामीलाई केही सहयोग गरिबक्सेस्।
चिन्ता नलिनुहोस् देवराजेन्द्र, त्यो पातालको पिशाच स्वर्गमा कदापि पनि रहन सक्दैन देवराजेन्द्र।
हे महाराज, अब यसको उपाय भनेको हजुरसँग मात्र छ। उसँग युद्ध गर्नको लागि अरू कसैले सक्ने छैन। हजुर जस्तो तपस्वी महाराजले अवश्य पनि उसलाई परास्त गर्न सक्नुहुनेछ।
हो महाराज,
अवश्य पनि यदि मैले युद्ध गरेर स्वर्गलोक प्राप्त हुन्छ भने म मेरो प्राण पनि दाउमा राखेर त्यो पिशाचसँग युद्ध गरेर पिशाचलाई पाताल लोकमा पुर्याएर हजुरहरूको उद्धार गर्नेछु देवराजेन्द्र।
त्यसो हो भने विलम्ब नगरिकन स्वर्गलोकतर्फ प्रस्थान गर्नु।
अवश्य अवश्य।
हो महाराज।
हिँड्नु
खट्वाङ्गको यो भनाइले अत्यन्तै उत्साहित भए इन्द्र, अति खुसी भए र मनमै उनले
अब स्वर्गलोकमा आक्रमण गर्ने त्यो दुष्ट पिशाचको नाश गर्नुपर्छ।
हो
आउनुहोस् महाराज खट्वाङ्ग, आउनुहोस्।
देवी देवताहरूलाई सबैलाई दुःख दिएको त्यो दानवलाई नष्ट गर्नको लागि खट्वाङ्गको तपस्याले बलले काम गर्नेवाला थियो।
अरे स्वर्गलोकका अप्सराहरू, हिँड जाऊ, मेरो विश्रामको समय पूर्ण भयो। अब मलाई तिमीहरूको नृत्य दर्शन गर्नुपर्छ।
इन्द्रकी पत्नीलाई अपमान गरे दानवले, त्यहाँका अप्सराहरूलाई अपमान गरे, नारीको अपमान गरे।
हिँड जाऊ।
दानवले अपहरण गरेर बन्धक बनाएका थिए ती अप्सराका देवीहरूलाई, स्वर्गका देवीहरूलाई।
तिमी छिटो। मर्नै नसकेर यहाँ तिमीहरूको नृत्य हेर्न आएको छु। मैले कहाँ मर्छु र म?
आज स्वर्गका अप्सरा देवीहरू अनुनय विनय गर्न लागे, भगवानलाई स्मरण गर्न लागे, इन्द्रलाई पुकार्न लागे।
यता
तर यता दानवले अत्यन्तै दुर्व्यवहार, अन्याय र अत्याचार गरे ती नारीहरूमाथि, देवीहरूमाथि।
अप्सरा हो, नृत्य देखाओ मलाई, आनन्दित तुल्याऊ।
यसको फल नराम्रो मिल्नेवाला थियो।
अरे गन्धर्व हो, बजाऊ।
हे देवता हो, आउनुहोस्। अब विलम्ब नगरिकन स्वर्गमा आक्रमण हामीले गर्नुपर्छ। त्यो दानवको दल भइरहेको छ।
जाऊ।
आउनुहोस्।
महाराज, यही हो जसले आक्रमण हामीलाई गरेको छ।
हो महाराज,
महाराज, यो हेर्दा सामान्य देखिए पनि साह्रै नै शक्तिशाली छ। हेर्नुहोस् यसको क्रियाकलाप, जसले अप्सराहरूलाई दुःख दिइरहेको छ।
यस पिशाचलाई म जसरी पनि मृत्यु तुल्य बनाइदिनेछु, चिन्ता नगर्नुहोस्। पिशाच बन्द गर, स्वर्गलोकमा आएर सङ्गीतमा झुम्ने पाताल लोकको पिशाच स्वर्गमा आएर फकफक नगर धेरै।
हे इन्द्रे, यो पुच्छरे बिनाको छुचुन्द्रो कसलाई लिएर आइस् तैँले?
दुष्ट, तैँले जसलाई अपमान गरिरहेको छस् त्यो अरू कोही सामान्य व्यक्ति नभएर मर्त्य मण्डलका शक्तिशाली महाराज खट्वाङ्ग हुन्, जसको साधना तपस्या र शक्तिले सारा मर्त्य मण्डलले डराइरहेको छ।
तिमी देवताहरूको पनि त शक्ति थियो रे, कहाँ गयो त्यो शक्ति?
इन्द्र स्वर्गमा आएपछि देवीहरू खुसी भइरहेका छन्।
हराएर गएको थियो।
हे दुष्ट, जसलाई तैँले अपमान गरिरहेको छस् नि महाराज खट्वाङ्ग, उसको शक्तिको अगाडि तेरो केही लाग्ने छैन। महाराज खट्वाङ्ग, यसको अपमान र अत्याचार धेरै भयो।
खट्वाङ्ग,
अब विलम्ब नगरिकन यसलाई सिधै
जो आज्ञा देवराजेन्द्र।
मृत्यु दिनुपर्नेछ।
हो महाराज, विलम्ब नगर्नुहोस् महाराज।
हे पिशाच, उठ, स्वर्गलोकको इन्द्र आसनमा बसेर धेरै नकर। आज युद्ध गर्नको लागि बारम्बार देवताहरूसँग युद्ध गरिरहेको थिए छैन?
महाराज,
आज मसँग युद्ध गर अनि
महाराज खट्वाङ्ग,
जसको चाहिँ नामै खड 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 बाङ्गो छ, उनी मसँग बाङ्गो बाङ्गो कुरा गर्ने युद्ध जाऊ, तिम्रै पृथ्वी लोकमा जाऊ, प्राण बाँच्दिनेछु।
हे पिशाच,
महाराज, त्यो अति नै भइरहेको छ, त्यसैले यसलाई अन्त्य गर्नु जरुरी छ।
युद्ध
महाराज,
कसै यिनीहरूलाई
महाराज,
लपेट्नेछु।
तैँले मलाई सामान्य सम्झेर गल्ती गर्दैछस्, तेरो मृत्यु सन्निकट छ।
महाराज, प्रहार गर्नुहोस् महाराज।
आज खट्वाङ्ग र दानवबीच भयङ्कर ठुलो युद्ध भयो। देवी देवताहरूले स्वर्गबाट पुष्पवृष्टि गरिरहेका थिए। यसरी दानव पनि अत्यन्तै शक्तिशाली थियो। उसले खट्वाङ्गलाई उचालेर घुमाइदिन्थ्यो, कतिखेर पछार्ने काम गर्थ्यो।
महाराज, अन्तिम प्रहार गर्नुहोस्।
तैँले
त्यति छैन पिशाच, अब तेरो अन्त्य समय आएको छ।
कहिले कहिले
महाराज, अब अन्तिम प्रहार गर्नुहोस्, जुन प्रहारले यसको अन्त्य हुनेछ।
आज नारीमा
महाराज,
श्रीकृष्ण भगवानको
जय हो,
खट्वाङ्ग महाराजको यसरी
जय हो।
महाराज
दानवले अन्याय र अत्याचार गरेको हुनाले सत्यवती
जय होस् महाराज,
देवराजेन्द्र,
यसको नाश भएको छ जसले
मैले त हजुरलाई भनेको थिएँ, यसलाई म पाताल लोक पुर्याएर मृत्यु तुल्य बनाइदिनेछु भनेर।
अझ रिस मरेको छैन कि क्या हो?
महाराज,
पिशाच भएर स्वर्गलोकमा हमला गर्छ भने महाराज, म अझै पनि मेरो क्रोध शान्त भएको छैन।
हो महाराज, शान्त महाराज, समय त गइसक्यो महाराज, शान्त हुनुहोस्, रिसलाई शान्त गर्नुहोस् महाराज।
महाराज खट्वाङ्ग, शान्त रहनुहोस्। यसले जुन कार्य गरेको थियो त्यसले अवश्य दण्ड भोगेको छ।
हो महाराज,
त्यसैले देवता हो, त्यो दुष्टको पार्थिव शरीर पनि यहाँ रहन लायक छैन।
आज्ञा होस् देवराज।
यसलाई लगेर पाताल लोकमा फालिदिनुहोस् ताकि अन्य कुनै दुष्ट पिशाचहरूले पुनः स्वर्गलोक आक्रमण गर्न नसकुन्।
राम नाम सत्य हो पो भयो नि त। ल लैजाऊ बुढी गङ्गातिर।
ल बुढी गङ्गातिर लगेर बिस्तारै भएला पनि जान्छ। राम नाम सत्य हो, राम नाम सत्य हो, मरेपछि यस्तै हो।
यता स्वर्गको पद पुनः प्राप्ति हुन लाग्यो इन्द्रलाई खटबङ्गको सहायताले। देवीहरू खुसी हुँदै, इन्द्राणी पनि खुसी हुँदै दौडेर आइन्।
महाराज, हजुरको वचन अनुसार मैले त्यो पिशाचको वध गरिसकेँ।
महाराज खडवाङ्ग,
अब म पृथ्वीलोकमा जान्छु।
महाराज, हजुरले आज हामीलाई पुनः यो स्वर्गलोक सुख दिनुभएको छ। हजुरप्रति हामी आभारी छौँ। यदि त्यो पिशाच नमरेको भए, त्यसलाई मार्न नसकेको भए यो स्वर्गलोक मात्र होइन, सारा ब्रह्माण्डले तहस नहस पार्थ्यो।
अवश्य पनि देवराज, मैले त मेरो एउटा कर्म मात्रै पूर्ण गरेको हो, अरू त के नै गर्न सक्थेँ र।
आज
मैले जे सकेँ त्यही गरेँ देवराज इन्द्र।
हे प्रभु, हे प्रभु, हजुरदेखि हामी आभारी भएका छौँ। सारा स्वर्गलोक हजुरदेखि आभारी भएको छ।
हो महाराज।
त्यसैले हामी प्रसन्न भएका छौँ। यो स्वर्गलोक सारा प्रसन्न भएको छ यो अवसरमा। महाराज, दिन त हामी केही पनि सक्दैनौँ हजुरको यो कार्यको सम्मानमा, तर पनि भन्नुहोस्, म महाराज इन्द्र हजुरलाई के टक्र्याउँ? आज्ञा होस्।
देवराज इन्द्र, मैले हजुरसँग मागेको चिज त हजुरले दिनुहुन्छ होला देवराज, तर हजुरले दिनुभएको सौभाग्य सत्कृतिलाई मैले कति समयसम्म रहन सहन गर्न सक्छु देवराज?
हे महाराज,
भनेको मेरो आयु कति छ देवराज?
महाराज, महाराज, आज हजुरले यस्तो प्रश्न गर्नुभयो नि, हामी सारा निशब्द भएका छौँ। सारा देवलोकहरू निशब्द भएको छ यस्तो प्रश्न सुनेर।
हो देवराज, यदि मैले चाहेँ भने हजुरले मलाई जे पनि दिन सक्नुहुन्छ देवराज, तर हजुरले दिएको वस्तुमा मैले भोग गर्ने समय मेरो कति छ, पहिला म त्यो जान्न चाहन्छु देवराज।
हो महाराज, महाराज, हो हामी देवताहरूलाई सारा मनुष्यहरूको आयु थाहा हुन्छ, तर पनि महाराज हामी हजुरलाई कसरी हजुरको आयु भन्न सक्छौँ र? कति कुराहरू थाहा पाएर पनि बोल्न मिल्दैन महाराज। हजुरले यति ठुलो सहयोग गर्नुभयो स्वर्गलोकमा, यसो हामी दिन त केही सक्दैनौँ, तर पनि हजुरले सोध्नु भएको प्रश्नले हामी निशब्द भएका छौँ। रुँदै बरुँदै आज्ञा होस् देवराज।
आज्ञा होस् देवराज।
महाराजको आयु के भन्न मिल्छ हामीले?
देवराज, हामीलाई पनि त महाराजले यति ठुलो सहयोग गर्नुभएको छ, घुमेको स्वर्गलोक प्राप्त भएको छ। त्यो एउटा चाहना त हामीले उहाँले मागेको कुरा त अवश्य प्रदान गर्नुपर्छ देवराज।
हो देवराज, हामीले आयुभन्दा महाराजले मोक्षको मार्ग पनि त अपनाउन सक्नुहुन्छ नि देवराज।
हो देवराज,
अवश्य, यदि हजुरहरू नै यही सल्लाह दिनुहुन्छ भने म महाराजको आयु महाराजलाई भनिदिनेछु।
अवश्य देवराज, आज्ञा होस् देवराज।
हे महाराज, हजुरले यति ठुलो सहयोग हामीमाथि गर्नुभयो, यति ठुलो सहयोग गर्नुभयो, यसको बदलामा हामीलाई केही दिन त सक्दैनौँ। यसको बदलामा हामीले हजुरलाई केही दिन त सकेनौँ। हजुरले भन्नुभएको प्रश्नको उत्तर पनि दिन सकेनौँ भने हजुर हामीदेखि दुःखी हुनुहुन्छ। हजुरलाई खुसी पार्ने क्रममा हामी आफै दुःखी भएका छौँ महाराज। थाहा छ, हजुरको आयु मात्र 2 घडी बाँकी छ, अर्थात् 48 मिनटको समय छ हजुरको आयु। महाराज भन्नुहोस्, अब हजुरलाई म के दिउँ? अब हजुरले के लिनुहुन्छ मबाट? यदि हजुरले स्वर्ग समान सुख शैलले युक्त राज्य चाहनुहुन्छ भने पनि म दिन तयार छु। भन्नुहोस्, के लिनुहुन्छ?
देवराज, हजुरले दिनुभएको यो स्वर्ग समानको सुख शैलमा मोज प्राप्ति गरेर बस्नु व्यर्थ रहनेछ देवराज। बरु यो दुई घडीको समयमा मेरो मोक्षको मार्ग प्राप्त गरिदिनु होला देवराज। मलाई मोक्षको मार्गतर्फ लगाइदिनु होला देवराज, म यही चाहन्छु।
महाराज, हजुर त साँच्चै महान हुनुहुँदो रहेछ। यदि हजुरले माग्न चाहनु भएको भए सयौँ हजारौँ वर्ष आयु पनि माग्न सक्नुहुन्थ्यो, म दिनको लागि तयार थिएँ। हजुरले त मात्र दुई घडीको समयमा मुक्ति माग्नुभयो, मोक्षको मार्ग माग्नुभयो। त्यसैले म हजुरलाई मोक्षको मार्ग बताइदिनेछु। महाराज, मोक्षको लागि मनुष्य जन्मभन्दा उत्तम जन्म, मनुष्य योनिभन्दा उत्तम योनि कुनै छैन। त्यसैले जान्नुहोस्, यही बाँकी रहेको समयमा मर्त्य मण्डलमा गएर भगवान हरिको कीर्तन गर्नुहोस्, भगवानको नाम सङ्कीर्तन गर्नुहोस्। त्यसैबाट हजुरलाई मोक्ष मिल्नेछ र पुनः भगवान स्वरूप हुनुहुनेछ। जानुहोस् महाराज, म हजुरलाई वायु वेगले उड्ने रथ प्रदान गर्छु।
अवश्य देवराज इन्द्र,
जानुहोस्।
जो आज्ञा देवराज इन्द्र।
महाराज खट्वाङ्गको जय हो, महाराज खट्वाङ्गको जय हो।
देवगुरुको जय हो, देवगुरुको जय हो।
हे अरुणे वरुणे,
आज्ञा होस् देवराज।
देवराज,
महाराज साँच्चै नै महान हुनुहुँदो रहेछ। महाराज खट्वाङ्गको जति गुणगान गाए पनि कमी नै हुने रहेछ। यदि उहाँले चाहनु भएको भए वर्षौँ वर्ष आयु हामी दिनेथ्यौँ, तर त्यो आयुभन्दा ठुलो मुक्तिको मार्ग रहेछ।
हो देवराज,
त्यसैले यो मनुष्य जुनी सफल भएको छ। अब हामी पनि स्वर्गलोक पुनः प्राप्ति गरिहाल्यौँ।
हो देवराज,
यही खुसियालीमा नाचगान गर्दै आजको सभा अन्त्य गरौँ देवराज।
हुन्छ देवराज,
हे अप्सरा हो,
हजुर।
तिमीहरूलाई ती दानवले धेरै दुःख दिए।
हो नि।
अब यो दुःख भुलाउनको लागि नृत्य गर, होइन त देव?
अवश्य
ल, अब ती विसर्जन गरौँ आजको सभा।
हुन्छ देवराज,
होइन देवराज, एकपटक त नृत्य गरेर विसर्जन गरौँ।
अवश्य अवश्य, नृत्य नगरी त कसरी अन्त्य गर्न सकिन्छ र?
हो देवराज। यो स्वर्गमा
स्वर्गका गन्धर्वहरूले आफ्नो गीत सङ्गीत प्रस्तुत गरे।
हरि कति राम्रो फुल फुलेको,
हो
हामीलाई त होइन है कृष्णजीलाई हो।